दसैँ तिहार लगायतको चाडपर्व आउँदै गर्दा हामीहरूले आफ्नो जीवनशैलीमा के कुरा अपनाएर हामी खुसी र उमङ्ग बाँड्न सक्छौँ भन्ने बारेमा अलिकति स्वास्थ्यको विषयमा चाहिँ केन्द्रित रहेर कुरा गरौँ। अब सांस्कृतिक हिसाबले दसैँ तिहार एउटा खालको सम्बन्धलाई प्रगाढ बनाउने, सम्मान गर्ने, टिका थाप्ने चाहिँ पर्व भए पनि हाम्रो विषय आउँछ मुख्य गरी खानपिन, रहनसहन र जीवनशैलीमा। खानपिनको कुरा गर्दा पहिला पहिला अब दसैँलाई चाहिँ खसीको मासु नै खाने भनेर, तिहारलाई रोटी नै, सेलरोटी नै खाने भनेर हामीले बुझ्ने गर्छौँ। अब त्यसो गर्दै गर्दा यसमा दुईटा फ्याक्टरहरू बढी आउँछन्। यदि मासुको कुरा गर्नुभयो भने दोस्रो जोडिने शब्द चाहिँ चिल्लो, अमिलो, पिरो के हुन्छ त भनेर सोध्ने प्रश्न आउँछ भने रोटीको कुरा गर्दा त्यो बेलामा गुलियो मिठान्न पदार्थहरूको मिठाईको कुरा आउँछ। अहिले यसमा नयाँ मोडर्न सोसाइटीमा के के छ भने विभिन्न कुराहरू जस्तो पेय पदार्थहरू, यसमा पनि अब लागु टाइपको मदिराको सेवनदेखि लिएर कोकाकोला, फ्यान्टाहरू, आइसक्रिम लगायतको प्रयोग अलि बढी ट्रान्जिसनल विकसित सोसाइटीमा त्यो बढी प्रयोग हुन थाल्यो भने तिहारमा पनि मिठाईहरूको प्रयोग बढी हुन थाल्यो। रोड साइड मिठाईहरूको पनि बिक्री वितरण एकदमै बढी छ। त्यसकारण यसमा हामीले ख्याल गर्नुपर्ने कुरामा मासुमा हुन चाहिँ नियमले सेतो मासु रातो मासुको तुलनामा सेतो मासु अथवा खसीको तुलनामा कुखुराको मासु राम्रो हो। तर यदि तपाईँ सांस्कृतिक हिसाबले खसीको मासु नै प्रयोग गर्नुहुन्छ भने मेरो सुझाव चाहिँ हाम्रो एउटै खसी काट्ने र फुलपातीदेखि लिएर पूर्णिमासम्म आफ्नो नातापाता आउँदा दसैँ कहिलेकाहीँ पूर्णिमासम्म मान्ने चलन छ, त्यहाँसम्म त्यही खानेकुरा पुर्याउने चलन छ, त्यो नगरौँ। बरु ग्रुप ग्रुप मिलेर 10वटा परिवार मिलेर एउटा खसी काटौँ, त्यही दिन अथवा भोलिपल्ट सिद्धाउँ, फ्रेस मासुको प्रयोग गरौँ। मासुलाई बढी ओभर फ्रिज पनि नगरौँ, ओभर मोडिफाई पनि नगरौँ, बढी फ्रिज गरेर पनि नराखौँ, बढी मोडिफाई पनि नगरौँ। फ्रिज गर्दा नुनको कन्सन्ट्रेसन पनि बढ्छ, फ्याटको कन्सन्ट्रेसन पनि एउटा एरियामा बढ्छ, त्यहाँ ब्याक्टेरियाको सङ्क्रमण हुने चान्स पनि बढ्छ। भने त्यसलाई मोडिफाई गर्दा, मोडिफाई गर्ने भनेको तार्ने, भुट्ने, साँध्ने, स्मोकी भनेको त्यसलाई चाहिँ पोलेर खाने गर्दा त्यसको तत्कालको केमिकल असर पनि दीर्घकालीन असर पनि बढी हुन्छ। तत्कालको केमिकल असर जसरी पनि तार्ने भुट्ने भएपछि तपाईँले चिल्लो बढी प्रयोग गर्नु पर्यो, नुन बढी प्रयोग गर्नु पर्यो, त्यसैभित्रको आफ्नो ट्रान्स फ्याट भन्छ जुन सेचुरेटेड फ्याट हो त्यो पनि बढी आउँछ र त्यसले तपाईँको पेटको ग्यास्ट्राइटिस बढ्नेदेखि लिएर तपाईँलाई पहिलेदेखि नै प्रेसर भए त्यो बढ्नेदेखि लिएर तपाईँको चाहिँ खानाको भल्युम बढ्दाखेरि ब्लड सुगर नै बढ्नेदेखि लिएर अनि तपाईँले इन्डाइजेसनका प्रब्लमहरूदेखि लिएर फुड पोइजनिङसम्म आउन सक्छन्। त्यही अनुपातमा यदि पानीको प्रशस्त मात्रामा प्रयोग गरिएन, सागसब्जी सलादहरूको प्रयोग गरिएन, फलफुलको प्रयोग गरिएन भने त्यो डाइजेसनमा पनि धेरै, पाचनमा पनि त्यसले धेरै समस्या ल्याउँछ। त्यसकारण मेरो सल्लाह फ्रेस मासु खाउँ, प्रशोधन नगरी, विभिन्न मोडिफाई नगरिकन सामान्यतया राम्रोसँग पकाएर चिल्लो मसला अमिलो कम प्रयोग गरेर खाउँ, फ्रेस 1 या 2 दिनको मासु प्रयोग गरौँ, पकाइसकेर फ्रिजमा नराखौँ। त्योसँग चाहिँ जहिले नै पेय पदार्थहरूको प्रयोग, Coca Cola, Fanta, Sprite, beer, रक्सी जस्ता पदार्थहरूको प्रयोग गरेर मासुलाई चाहिँ अनि त्यसपछि गएर त्योसँग विशेष गरी यो दालमोट अरू सितनहरू पनि प्रयोग गर्ने चलन छ। तिनीहरूमा नुनको मात्रा एकदम अत्याधिक बढी हुने हुनाले डाइजेसनमा प्रब्लम हुन्छ, त्यो नगरौँ। त्यसको सब्सटिट्युट भनेको मजाले पानी पिउँ। 8देखि 10 टुक्रा जुन नर्मल साइज हाम्रो खसीको मासु काट्ने चलन हुन्छ, 8देखि 10 टुक्रा भनेको क्यालकुलेसन गऱ्यो भने चाहिँ हामीले त्यो सँगसँगै साग सब्जी सलादहरूको प्रयोग दिनको 2 पटकसम्म ढुक्कसँग प्रयोग गर्न सकिन्छ। पानीको प्रशस्त मात्रामा प्रयोग गरौँ, नियमित व्यायाम नछोडौँ। एकदम हतार हतारमा यो चाहिँ खानपान गरेर दौडिने, यताबाट उता पुग्ने, त्यो पनि अझ चाहिँ गाडीहरू साधनहरू प्रयोग गर्दा चाहिँ दुर्घटनाको पनि मात्रा एकदमै बढेको पाइन्छ। त्यही भएर सडक दुर्घटना न्यूनीकरणको लागि व्यक्तिगत लिनुपर्ने होसियारी पनि सबै लिउँ। मादक पदार्थ प्रयोग नगरौँ। एकचोटि चाडबाड त हो नि भनेर रातभरि बसेर तास खेल्ने, त्यो सँगसँगै चुरोटको सेवन, मदिराको सेवन गर्ने गर्दाखेरि निन्द्रा पनि नपुग्ने, त्यसभित्र तपाईँले प्रयोग गरेका ती अम्मलको चिजहरूले तपाईँको स्वास्थ्यलाई हानि पनि गर्ने, अनि दिउँसो चाहिँ पाचन नहुने मासुको पनि अत्याधिक प्रयोग गर्नुपर्दा पहिल्यैदेखि कुनै रोग छ, तपाईँ मोटो हुनुहुन्छ, डाइजेसनमा प्रब्लम छ, रिफ्लक्स पनि बढ्ने आदि कारणले गर्दा व्यक्तिहरू इमर्जेन्सीमा आएर ठ्याक्कै चाडबाडको बेलामा टिका लगाएर आशीर्वाद थप्ने दिन चाहिँ हस्पिटलमा बस्नु परेको बाध्यता छ। त्यस्तो नहोस्। अघि भनेका टिप्सहरूलाई ख्याल गरेर चाहिँ चाडबाड सबैले मनाएर उमङ्गको रूपमा सांस्कृतिक एउटा भ्यालु राखेर चाडबाड मनाउन चाहिँ म अनुरोध गर्न चाहन्छु।